पनि त्यस्तै गरेको थिएँ। त्यति बेला पनि स्कुल ड्रेस लाएर हुर्केको।
कि त अब बच्चैबाट लुङ्गी लाएर हुर्केको भए लुङ्गी लाएर मात्रै हुन्थ्यो।
अहिले पनि मैले
तर mothers must have be like a mother क्या
हजुर।
हो। आमा पनि आमा जस्तो हुनुपर्छ।
जस्तै हामीले यसरी भात आजको यो मधेसमा अहिलेको उसमा
आज त आमाभन्दा बाबा रुनुभयो त। मैले फर्स्ट टाइम हो बाबा
तसो
मेरो भिडियोमा रुनुभएको।
कति आमा मात्र रुने त।
मेन कुरो त यिनी के अरे बाबु नेवार भन्छ, तर नेवार जस्तो मलाई लाग्दै लाग्दैन।
हो, म नि त्यही भन्छु कि म नेवार जस्तो छैन, किनभने म बच्चैदेखि अभावै अभावमा हुर्केर आएको म पनि, मलाई अरूले पाल्नु भएको हो।
होइन, तर होइन क्या, मगरै जस्तो लाग्छ कि।
अनि एउटा विशेष कुरा फेरि मेरो छोरालाई सरी काटेँ जहिले पनि मलाई कति मनमा खड्किराखेको अहिलेसम्म बाबुलाई पनि थाहा छैन।
डोनाको
जहिले पनि आमा आमा मेरो आमा मेरो आमा भन्ने। अस्ति त्यो विनोद र अनिल आएदेखि उनीहरूले आन्टी भने आन्टी भन्न सिक्यो। अनि आन्टी भनेको त अलिकति एउटा अलिकति अझै ऊ सानो हो नि त, आमाभन्दा कस्तो स्पेसल लाग्थ्यो।
ए मैले
अहिले त मलाई भने अहिले यस्तो भन्न लाग्यो पो, मलाई त आन्टी भन्न लाग्यो। ए अब यो भन्दा आमा भनेर आउँछ, आन्टी भनेको त छेमा हो नि त।
ल आजदेखि आमा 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 हो
अनि त्यसपछि जहिले मलाई त्यस्तो भन्ने त्यो पनि मैले याद त्यो नोटिस गरिराखेको थिएँ होइन।
बल्ल म
त्यो अनिल र त्यो उस आएदेखि साँच्चै म बाबासँग मलाई किन मलाई आन्टी भन्न लागेको, मलाई सबले एउटा आमा अझै मिठो प्यारो लाग्छ, अझै एउटा माथिल्लो लेभलको लाग्छ, अझै मलाई जिम्मेवारी हुन्छ, अझै म त आमा हो नि त भन्ने हुन्छ। आमा भन्ने शब्द, आन्टी भन्ने शब्द जो कोहीलाई पनि एउटा साझा जस्तो लाग्छ कि। अनि आमा पनि हो।
आजदेखि आमा, आजदेखि आमा। यी आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला बुटोलमा छु। बुटोल सरप्राइज हान्ने क्रममा हामी आज फेरि बुटोलमा सरप्राइज हान्दैछौँ डोना थापाकै घरमा। डोना थापाको ममलाई उहाँलाई पठाउनु भएको छ यो सरप्राइजको प्याकेज युएसबाट, अमेरिकाबाट पठाउनु भएको। अनि उहाँकै लागि फेरि हाम्रो पोखरामा the Gurungs collection छ सब्जी मन्डीनिर, त्यहाँको दिदीले चाहिँ ओनरले चाहिँ डोना थापाको ममको एकदम फ्यान होइन, एकदम मन पराउनु हुँदो रहेछ। अनि उहाँको लागि the Gurungs कलेक्सनको ओनरले पनि सामान पठाउनु भएको छ, अमेरिकाबाट आएको सरप्राइजको प्याकेज। अनि पोखराबाट the Gurung कलेक्सनले पठाउनु भएको सामान लिएर चाहिँ हामी सरप्राइज दिन जाँदैछौँ। हेरौँ अब डोना थापाको मम होइन, आन्टीको रियाक्सन कस्तो आउँछ। योभन्दा अगाडि हामीले एउटा प्र्याङ्क भिडियो पनि गरिसकेको नै चाहिँ थियौँ, सबैले रुचाइदिनु भएको थियो। आज अब कस्तो हुन्छ डोना थापाको घरमा, यो मुमेन्ट्स हामी कैद गर्छौँ र देखाउँछौँ तपाईँलाई। अब मनसँग मन जोड्ने हाम्रो काम नै हो। Ayush station Insta, Ayush dot station Insta, Ayush station Facebook, 9856020181 वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। यदि नेपालमा तपाईँ हाम्रो माध्यमबाट कसैलाई सरप्राइज दिन चाहनुहुन्छ भने हामी जहिले पनि रेडी नै छौँ। बुटोल लास्ट गर्मी छ। अनि अब हामी सर जान्छौँ डोनाको घरमा। अब डोना चाहिँ मुभीतिर बिजी भइराखेको छ, एरोन फुटबलतिर, एलन अब फुटबलमै इन्डियन आर्मीमा। अनि अमेरिकाबाट आएको यो सरप्राइजको प्याकेज दिँदाखेरि रियाक्सन कस्तो आउँछ आन्टीको, मेन हामी लभ इमोसन मोमेन्ट्स कैद गर्ने काम गर्छौँ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। आज अब कथा खासै केही छैन होइन, अब जे पनि हुनसक्छ, कथा फेरि केही छैन भन्नाले जे पनि हुनसक्छ। अब चाहिँ हामी सिधै फोन गर्छौँ आन्टीलाई, ल खाना खान आउँदैछु, खाना बनाउनुहोस् भनेर हामी पहिला कल गर्छौँ, त्यसपछि हामी लाग्छौँ।
अब हामी मेरो प्रिय भाइ डोना थापाको मम्मीलाई कल गर्नु गइरहेछु।
हजुर
नमस्ते आन्टी,
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
चिन्नुभयो?
अनि बाबुलाई किन नचिन्नु र उठा?
म नि ठिक छु।
अनि
हजुरलाई कस्तो छ?
ठिक छ बाबु, हामीलाई सबैलाई ठिक छ बाबु, त्यहाँ सबैलाई ठिक छ?
सब ठिक छ हजुर।
अनि
खाना पाकिसक्यो?
खाना पाकेको छैन।
ल दुईजनालाई थपेर पकाउनुहोस्
ल कति बेलालाई?
है। बिहानको खाना अब अहिले एकछिनलाई
कति बेला होला बाबु?
1 घन्टा 1-1.5 घन्टा।
ए हो,
हजुर हामी बुटोलै छौँ आज, अब त्यता आउँछु कि हामी एकछिनमा है।
दुईजना बाबु?
अँ बाबुराम र म हो।
ए ल ल ल ल।
हस् हस् हस्
यति यहाँ बाबु, यति यहाँ ढिलो बनाउँछु भनेको।
हजुर।
ल
हुन्छ हुन्छ।
ल। के बाबु?
आहा के भन्दै हुनुहुन्थ्यो? एकदम गजबको हुनुहुन्छ, एकदम गजबको हुनुहुन्छ होइन। नाइ नास्ति केही भन्नुहुन्न के? के भन्दै हुनु हजुर?
हजुर बाबु।
के भन्दै हुनुहुन्थ्यो? ठ्याक्कै काटेँ कि मैले।
ए त्यो के कुखुराको बनाए हुन्छ?
आ त्यस्तो जे भयो नि हुन्छ, हामीलाई दाल तरकारी भयो नि हुन्छ, टेन्सन नलिनु है।
ल ल ल।
हस् हस् ल। बिचरा बाबुरामले आज मासु खानु नपाउनु भयो।
के हो के ए होइन, म अन्डासँग
कुखुरा होइन, अन्डा चाहन्छ यसले बिचरा, मासुको पिर उहाँलाई चाहिँ है। अब जस एकदम माया गर्नुहुन्छ, एकदम गजबको परिवार होइन। डोनाको ममलाई आज सरप्राइज फेरि हान्दैछौँ। यो सरप्राइज चाहिँ कसैले पठाउनु भएको हो। अनि डोनाको ममलाई चाहिँ एकदम माया गर्नुहुन्छ। The Gurung collection हाम्रो पोखराको, त्यहाँबाट त्यहाँको ओनरले चाहिँ अनि आन्टीको लागि सामानहरू पठाउनु भएको छ। अनि अर्को सामान पनि छ। The Gurung collection भनेको चाहिँ सब्जी मन्डी एरियामा पर्छ पोखराको है। अनि तपाईँ जुनसुकै लेहेङ्गा अब बच्चाहरूको लागि अब आफ्नो जात जातिको ड्रेस लगायत मोडर्न ड्रेसहरू चाहनुहुन्छ भने टक्क the Gurung कलेक्सनलाई सम्झिनु होला। अब हामी चल्छौँ बिस्तारै डोनाको घरतिर। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यो गर्मीमा हामी हिँड्दैछौँ डोना भाइको घरमा
ठाउँको नाम भन्नु न के हो?
सालझन्डी होइन।
सालझन्डी हो,
अनि यस्तरी हान्छु अनि
त्यही भएर त भनेको त मलाई नाम के थाहा बिर्सेँ कि भनेर।
सालझन्डी। अब हामी एकछिनपछि मुर्गिया भन्ने ठाउँ आउँछौँ, त्यसपछि सालझन्डी, अनि सालझन्डीमा गएर बवाल बवाल हुन्छ आजको भिडियो। आन्टी स्योर रुनुहुन्छ, मलाई थाहा स्योर। अब डोनाको घरमा बहिनी छैन नि त, छोरी छैन आन्टीको। अनि यहाँ दुईवटा छोरीले पठाएको माया देखेपछि त तुरुक्कै मलाई जहाँसम्म लाग्छ, किनभने मैले दुईचोटि रुवाइदिइसकेको छु योभन्दा अगाडि पनि। अब आज थर्ड टाइम कस्तो हुन्छ जहाँसम्म लाग्छ, राम्रै हुन्छ जस्तो लाग्छ है। अब हेरौँ मदर्स डेको सरप्राइज आन्टीको लागि हाम्रो रफ्तार बाबुराव ठिक छस् नि?
या
या
घाँटी दुखिरहेको छ, खोकिरहेको छु।
अगाडि हेर। ल अब हामी आइपुग्यो डोना भाइको घर,
चक्लेटी निवास
चक्लेटी निवास सतर छतर, त्यो भकुन्डो भएको घर।
ऊ देखियो देखियो देखियो।
त्यो भकुन्डो चाहिँ फेरि भकुन्डो होइन, पानी ट्याङ्की हो है गाइस। फेरि ल यो पानी टङ्की हो। आइपुग्यौँ। अब हामी रियाक्सनतिर। ल ऊ त्यहाँ हो, गर्मी चाहिँ छ। अब हामी प्रस्थान गर्छौँ होइन बाबुराम?
गर्मी छ है।
ल हामी अब रेडी भयौँ। सामान चाहिँ अहिले पछि लिन आउने, पहिला गएर झामझुम काम गर्ने। आयो बाबुराम स्कुल हो नि त यो। अनि कस्तो गर्मी यार। ओ अब हामी खाना नि रेडी छ यहाँ।
मिठो खाना ज्याम पर्छ। फेरि कमेन्टमा के भन्छ, बाबाको खाना यत्रो
ऊ बडीगार्ड सुतिरहेछ त्यहाँ, बडीगार्ड आयो आयो। बाबुराम गेट खोल्दैछ, खोल्यो है खोल्यो। टायरको कुर्सी घन्टी हान्न भाइ।
मम्मी
हजुर
बाबा कहाँ हुनुहुन्छ र? गेट लगाइदिउँ फेरि बाहिर जान्छु।
ए बडीगार्ड।
जिम गरेको बढी आउनु त, जिम गरेको जिम गरेको जिम गरेको हो हो।
ल हामी चाहिँ अब फेरि आइपुग्यौँ। हाम्रो बुटोल आउँदाखेरि आउने प्रिय भाइ अनि फ्यामिली डोना थापाको मम्मी भठाँ बाबा भठाँ आइपुग्यौँ। अनि याद गर्नुभयो, म पहिलाको मदर्स डेमा नि आएको थिएँ।
एकदमै। आम्मै के भन्छौ
म पहिलाको मदर्स डेमा आएर लुङ्गी लिएर आएको
हो त।
थिएँ। योपालि नि मदर्स डे नै परेको छ, पर्सि मदर्स डे
नि नाक लाएर किन रुनु पर्यो? म त रुँदिनँ, सबैले उस नाटक भन्छन्, रुने होइन, मन छुन्छ तर पनि रुने होइन।
होइन। अनि पोहोर साल आउँदाखेरि पनि कोही थिएनन्, डोना थिएन, एरोन थिएन, एलन थिएन।
नै
यो सालको मदर्स डेमा पनि कोही छैन, डोना नि छैन, एरोन नि छैन, एलन नि छैन, सबै बिजी छन्।
नो वर्ड्स बेबी भन्ने
अनि अर्को कुरा के भन्दाखेरि मैले अघि नै भनेको थिएँ, यो घरमा छोरी छैन।
लेखेर आउनुपर्छ भन्ने
अनि जसले आमा भन्नुहुन्छ छोरीले, उहाँको आँखा रसाउँछ। त्यो मैले पोखरामा फिल गरिसकेको छु होइन।
हो। हो नि।
ममता चाहिँ के गर्छ योपालि आउँछ?
ममता पनि काठमाडौँ थिएँ।
अँ मलाई अस्ति काठमाडौँ
अनि मदर्स डे कहिले अरे त्यही पनि थाहा छैन।
पर्सि 14 गते।
पर्सिको दिन फेरि हामी दिदीसँग दिदीको छोरीकोमा जाने भन्नुभएको थियो। त्यही भएर तिमी नानीले भनेको छन् यो काठमाडौँमा 17 गते मेरो इक्जाम छ, त्यसपछि आउँछु मम्मी भनेको थिएँ।
ए अँ हो, इक्जाम छ भन्दै थियो।
त्यही भएर भनेको यो मैले के जहिले पनि मेरो छोराहरूले सरप्राइज गरेर आउने बल्ल आज पहिलोचोटि फोन गरेर त्यो यो पनि एक प्रकारको एक किसिमको सरप्राइज हो, किनकि आधा घन्टा एक घन्टाको बिचमा मम्मी छिट्टो खाना बना, सब रेडी गर, गाउँमा कसरी कस्तो हालतमा बसिरहेको छु, तर पनि छोराछोरीको लागि हतार बनाउँदा र मैले के बनाउन सक्छु, एउटा दाल भात सब्जी अचार व्यवस्थित गर्न नदिने, यो पनि एक किसिमको सरप्राइज हो।
आज त फोनै गरेर आएको हो। हो,
कमसेकम बुटोल आउँछु भनेर त हिजो थाहा थियो नि त बिहान।
हिजै आएर बसेको हामी,
अनि हिजो भने पनि हुन्थ्यो, अलिक पहिले पनि एक आधा घन्टाको हुन त यो पनि एक किसिमले पोजिटिभै सोच्ने भने मेरो अब बाबा मम्मीले धेरै किसिमको मनले जितेर दुःख धेरै किसिमको उस नगरोस् भनेर पनि होला भने उयो सकारात्मक सोच्नु पऱ्यो, तर यो पनि एक किसिमकै ऊ नै हो।
मनले जितेर हो होइन।
अब मान्छेले भोलिको लागि आजै सोचेर जे प्लान पनि गरिरहेको हुन्छ। अब छोराछोरीले झ्याम म आज आउँदैछु मम्मी मेरो दाल भात पकाएर राख भनेपछि हामीले के ऊ थियो त्यसलाई पनि हामीले क्यान्सल गरेर फेरि बाबुहरूको लागि हतार।
सोध्नु भएको थियो नि, कुखुरा पकायो हुन्छ है भनेर, कुखुराको मासु भयो नि हुन्छ है भनेर सोध्नु भएको थियो नि।
हजुर यस्तो रहेछ, त्यो त हो कि बनाएको छु, तर विशेष त हाम्रो यो छोरोले नखाने रहेछ, बाबुले नखाने रहेछ।
अनि मैले उसलाई भने आज तैँले मासु खान पाउन पायो भने।
होइन, मेरो लागि मेरो मम्मीले, मेरो लागि मेरो मम्मीले अन्डा बनाएर राखिदिनु भएको छ, मलाई थाहा छ।
बनाइसकेपछि लोकल अन्डा बनाएपछि बनाएर आएँ। अनि फेरि एउटा कुरा भोइस, उसको भोइस अस्ति बाबुले होइन त्यस्तो भने अहिले फेरि उसको त्यो हाम्रो यो बाबुको भोइस चेन्ज
चेन्ज भएको छ।
बसेको
हुँदाखेरि के होला, तर पनि अब त झुकिँदैन, सरप्राइज पनि हुँदैन भने जस्तो अस्ति तपाईँले अब कुन मुडमा बसिरहेको हुन्छ के हुन्छ, बाबुले त्यस्तो गर्दाखेरि ए कस्तो एउटा के त्यस्तो गरेँ।
हो। दुईचोटि त मैले रुवाइसकेँ तपाईँलाई।
अब चाहिँ म अब हुँदैन है भन्छु, तर त्यस्तै अहिले पनि म अब त म बाबुहरू आएर जति सरप्राइज सारी सरप्राइजको बाजे भने पनि पटाउनु भन्दा आज पनि फेरि के गर्नु अब यस्तो यसमा त
होइन, अहिले चाहिँ यसो अब मदर्स डे आउँदैछ, त्यो विषयमा कुरा गरौँ भनेर। के लाग्छ आन्टी तपाईँलाई, अङ्कल होइन, चाडपर्वमा आफ्नो बच्चा आफूसँग नहुँदाखेरि बिजी छन् सबै होइन?
नै होइन, त्यो सबै आफ्नो आफ्नो क्षेत्रमा छन् होइन। त्यसमा हामीले केही मन दुखाउनु पर्ने कुरा हुन्न।
जे भए नि अब आमाको मन मदर्स डेमा एउटा छोरो त काखमा भइदिए भन्ने होइन,
होइन होइन,
छोराहरू आएको के त। अनि
त्यस्तो हुन्छ नि त।
विस गरिहाल्छ, भिडियो कल गरिहाल्छ, एभ्री डे गर्छ। त्यसमा हामीले किन मन दुखाउनु त नि।
कस्तो लाग्छ आन्टी, जुन तपाईँले सानोमा अब बच्चाहरू सानै हुँदाखेरि देखेको सपना अहिले केटाहरूले पुरा गर्दै गइरहेछन् होइन?
के अरे सपना पुरा गरेको छैनन्, अझै पनि यात्रामा तिनीहरूले एउटा यात्रा गरिरहेका छन्, सब गरिरहेका छन्।
यात्रा स्टेप बाई स्टेप।
त्यो अझै धेरै गर्नु छ, धेरै गर्नु छ। अब के भन्नु, कस्तो आफैले किन के त्यस्तो भन्ने मलाई, तर यस्तो के
म जहिले आउँछु तैँले रुवाइदिन्छु क्या तपाईँलाई।
मान्छेले एउटा के अरे कस्तो सेकेन्ड सेकेन्डमा रुको भन्नुहुन्छ, तर सेकेन्ड सेकेन्डमा रुको होइन। तपाईँहरूले चाहिँ त्यो हाम्रो कति कतिमा बनाएको भिडियो त्यो बरु तपाईँहरूले सेकेन्ड सेकेन्ड हेरेर होला जस्तो लाग्छ। जस्तो सेकेन्डको पनि अझै सेकेन्ड सेक्रिफाइस सेकेन्ड भन्छ नि, A Sorry fraction second पनि रुइन्छ कि आफ्नो मनमुटु छुँदा।
Fraction of second.
एक्लै रोइराखेको हुन्छु यसरी उसहरू अब कसैको भिडियो हेर्दा के गर्दा सबैलाई सम्झिँदा हेर्दा। जस्तै अस्ति काठमाडौँबाट आउँदाखेरि कति म छोराहरूले मलाई सबै लग्यो कि त्यहाँनिर हा हा ऊ बनाए, आउने बेलामा त बुढाबुढीलाई मात्र छोडिदिएँ, कस्तो रुँदै आएँ।
त्यो बेलामा हो
त्यति बेला मलाई कसैले भ्लग बनाएको थिएन कि कसै भ्युज आउने थिएन, तर कति रुँदै आएँ म त्यो उस एयरपोर्टभरि।
आँसु त बग्यो।
तर त्यस्तो नभन्नु होला, यस्तै हो जिन्दगी, यस्तै हो, रुने हाँस्ने, रुन पाउँदा झ्याप्पै रुनुपर्छ, हाँस्नु पाउँदा हाँस्नुपर्छ, खुसी हुनु पाउँदा, समस्या पर्दा समाधान गर्नु पाउनुपर्छ, गर्नुपर्छ, त्यो हो नि त हाम्रो, हो कि नै? अब त्यो लाग्छ त्यस्तो। अब यो छोराले यति भन्दा आफै हुन्छ क्या यस्तै।
कतिले भन्नुहुन्छ अनि डोनाको
अनि एउटा विशेष कुरा फेरि मेरो छोरालाई सरी काटेँ है, जहिले पनि मलाई कति मनमा खड्किराखेको अहिलेसम्म बाबुलाई पनि थाहा छैन। जहिले पनि आमा आमा मेरो आमा मेरो आमा भन्ने। अस्ति त्यो विनोद र अनिल आएदेखि उनीहरूले आन्टी भने, आन्टी भन्न सिक्यो। अनि आन्टी भनेको त अलिकति एउटा अलिकति अझै ऊ सानो हो नि त, आमाभन्दा कस्तो स्पेसल लाग्थ्यो।
ए मैले
अहिले त बाबुले अहिले यस्तो भन्न लाग्यो पो मलाई त आन्टी भन्न लाग्यो। ए अब यो भन्दा आमा भनेर आउँछ, आन्टी भनेको त छेमा हो नि त।
ल आजदेखि आमा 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 हो
अनि त्यसपछि जहिले मलाई त्यस्तो भन्ने, त्यो पनि मैले याद त्यो नोटिस गरिराखेको थिएँ होइन।
बल्ल म
त्यो अनिल र त्यो उस आएदेखि साँच्चै म बाबासँग मलाई किन मलाई आन्टी भन्न लागेको, मलाई सबले एउटा आमा अझै मिठो प्यारो लाग्छ, अझै एउटा माथिल्लो लेभलको लाग्छ, अझै मलाई जिम्मेवारी हुन्छ, अझै म त आमा हो नि त भन्ने हुन्छ।
हो
आमा भन्ने शब्द, आन्टी भन्ने शब्द जो कोहीलाई पनि एउटा के एउटा एउटा साझा जस्तो लाग्छ कि। अनि आमा पनि आमा भनेर जहिले भेट्न आउने पहिला पनि त्यस्तो भन्ने।
आजदेखि आमा, आजदेखि आमा है।
अस्ति त्यो त्यहाँदेखि मलाई यस्तो भन्न लागेको कि ए भने त्यस्तो सम्बन्ध साइन पनि चेन्ज हुँदो रहेछ।
हो त्यति बेला अब सबैले आन्टी आन्टी भन्न थाल्यो है। अनि म त्यति बेला मैले त पहिला त आमै बाबै भनेर कुरा गर्थेँ नि त।
त्यहाँबाट सुरु भएको, त्यहाँबाट भेट भएको।
ठिक छ, अब त्यही हो, मदर्स डे आउँदैछ। म पोहोर साल पनि आएँ, योपालि पनि आएँ। अब सरप्राइज भन्दा पनि भेटौँ भन्ने एउटा इच्छा हुन्छ नि त आएको बेलामा।
सबैभन्दा ठुलो कुरा त अब यसरी
भेटेकै।
खुनको मात्र होइन नि, होइन, एउटा नाता सम्बन्ध भनेको भावनाको नाता सम्बन्ध झन् कति एउटा अटुट हुन्छ।
हो हो।
के भन्नु
अब योपालि मदर्स डेमा चाहिँ के गर्नुहुन्छ?
योपालि मदर्स डेमा?
अब डोना पक्कै हुँदैन, ऊ फिल्मतिर बिजी छ।
हजुर
एरोन अब फुटबलतिरै भइहाल्यो। त्यो एनएसएलमा जति मौका पायो त्यति गर्ने प्रयास चाहिँ उसले गर्यो होइन। अब अर्को वर्ष फुल टाइम खेल्न पाओस् होइन, राजनीतिक हरेक विषयमा नगरिदियोस् होइन, त्यो हो।
त्यो सबै त्यस्तो भन्न मिल्दैन। राजनीतिक गर्यो गरेन भन्ने त्यसमा पनि म चाहिँ सपोर्ट चाहिँ छैन।
हजुर,
अब धेरै कुराहरू यसमा फेरि भन्ने नि फेरि अर्कै कुरा हुन्छ क्या।
अर्कै अर्थ लाग्छ, त्यो भएर त्यतातिर नजाऊँ अब होइन, जाँदै नजाऊँ।
त्यही भएर त्यो त्यो तर्फमा त्यो उसमा म त मलाई थाहा छ के हो कसो हो भन्ने कुरो मलाई थाहा छ, डोनालाई पनि थाहा छैन।
थाहा छ, जा त बाबुराम तिमी।
होइन, यो कसैलाई पनि थाहा छैन अरे।
डोनालाई पनि थाहा छैन त नि, मलाई थाहा छ, डोनालाई पनि थाहा छैन। हामी चाहिँ आमासँग यसरी बसिरहेको छु मदर्स डेमा होइन।
मेन कुरा अब
अब उहाँलाई चाहिँ अस्तिदेखि खड्किराखेको रहेछ, आन्टी मलाई किन भन्न थाल्यो भनेर। आजदेखि आमै आमा आमा भन्दै
धेरै भइसकेको थियो होइन। सुरुमा हामी सुरुमा एउटा हाम्रो स्टार्ट नै आमा छोराबाट यसरी भइराख्दा भइराख्दा पछि त्यस्तो भन्दाखेरि कता कता मनमा हुन्थ्यो। तर फेरि आज पनि आमा भनेर जहिले मेरो आमा, आज आमाको मुख हेर्ने दिन पनि यसरी एउटा हुन त सबै आफ्नो काम व्यस्तताले यो खुनको छोराहरू रगतको छोराहरू छैनन् र पनि भावनाको छोराले पनि मलाई मेरो आमा भनेर आइसकेपछि त्यसो गरिसकेपछि फेरि किन भनी सुरुमै भनिरहेको सम्बन्ध किन यस्तो गरेर बल्ल आज बल्ल उस भयो कि मनमा खरिरहेको।
हो। अब आजदेखि आमा बाबा नै हो होइन, त्यो हो।
यहाँ मेन कुरो त यिनी के अरे बाबु नेवार भन्छ, तर नेवार जस्तो मलाई लाग्दै लाग्दैन।
हो, म नि त्यही भन्छु कि म नेवार जस्तो छैन, किनभने म बच्चैदेखि अभावै अभावमा हुर्केर आएको म पनि। मलाई अरूले पाल्नु भएको हो,
होइन, तर होइन क्या, मगरै जस्तो लाग्छ कि।
मलाई गुरुङले पाल्नु भएको हो।
नरोएर भन्नु नि त।
अनि त्यो भएर चाहिँ
अनि यस्तो मगर जस्तो, गुरुङ जस्तो, नेवार जस्तो भन्दा पनि हामी मानव भएर मानवता जस्तो भावना देखाउनुपर्छ। हामी मानव जस्तो हुनुपर्छ, हामीमा एउटा सकारात्मक सोच हुनुपर्छ, व्यक्तिमा भर पर्छ, जातमा होइन जस्तो लाग्छ।
पर्छ हो,
जात छुट्याउनु पर्छ, तर जात नछुटाउनु भन्छन्, तर के अरे जात छुट्याउनु पर्छ, भेदभाव गर्ने होइन। नेवारलाई नेवार, मगरलाई मगर, थारूलाई थारू, भेदभाव गर्नु भएन।
भेदभाव हो, भेदभाव चाहिँ गर्नु भएन, तर जात छुट्टा छुट्टै त अब भइ नै हाल्छ।
नाम छुट्टिनु पर्यो, जात छुट्टिनु न कसरी चिन्ने त हामीले एकले अर्कालाई? त्यो त आफ्नो आफ्नो पहिचान हो। मगर अब जस्तै मगर हुनुमा चाहिँ मलाई गर्व लाग्थ्यो। अब म यति साह्रो अशुद्ध यस्तो बोल्छु भन्ने थाहा थिएन कि। अनि यो के अरे बाबु मलाई धन्यवाद, यो बाबुले पनि जिस्काएको थियो हौ अस्ति, छ्या त्यस्तो मलाई कति बोल्नु पनि अब यसरी भ्या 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 बोलिरहेको छु र पनि कस्तो अचम्मको बोल्दो रहेछु कि म लेख्दा त हुँदैन कि मेरो, तर मेरो टोनै त्यसरी आएको नि त, त्यस्तै उसमा इन्भाइरोमेन्टमा हुर्केको हो।
बोल्दाखेरि त्यो हो, त्यो त्यही जातले नै ल्याएको टोन हो कि यो।
एकदम फेरि त्यो
जस्तै मगर समुदायमा त्यो अब यता आइज न ले हुन्छ नि त होइन, त्यस्तो हुन्छ नि त।
तर त नछुट्टिँदो रहेछ, लेख्दाखेरि मेरो छुट्टिन्छ। तर फेरि यस्तो नि त आजको जस्तो एउटा विकसित दिमाग होइन, एउटा विकसित ऊहरू भइसकेको थिएन। आमाहरूले मगरभन्दा बाबाहरूले मगरभन्दा कोही राखेको गाउँ होइन कि यहाँनिर, त्यही पनि गुल्मेली भारसे। अनि त्यसपछि त्यो गर्दाखेरि घरमा अब हाम्रो पहिलो के अरे विद्यालय भनेको पहिलो पाठशाला हाम्रो घर हो नि त। घरबाट हाम्रो त्यो टोन हाम्रो जग हो कि यो हाम्रो यो पहिचान पनि हो। अनि अहिले त जस्तै मिक्स हुनुभएको छ, मिक्सर छ नि त, अब गुरुङ मगर जात अब बाहुन सबै मिसिएको भएर सबै एउटा ऊ हुन्छ कि अब कन्भर्ट गर्नु पाइन्छ, यताउता गर्नु पाइन्छ त्यो जमानामा। त्यही भएर त्यसको लागि बुझेर बोल्नु होला, त त भने पनि मिलाएर बुझ्नु होला। यति बुझ्न पनि कोठा मिलाउनु पर्छ र भन्नुहुन्थ्यो एकजना शिष्यले। त्यही
हामी त जस्तो छौँ त्यस्तै आएर ड्याङडुङ गरिहाल्छौँ होइन।
हजुर।
अनि मैले जहिले पनि भन्छु, अनि मेरो भिडियो हेरेर कतिले भन्नुहुन्छ कि डोना थापाको आमा बोलेको सुन्न कस्तो मजा लाग्छ भनेर होइन।
त्यो चाहिँ मलाई रेस्पेक्ट गर्नु भएकोलाई उहाँहरूलाई चाहिँ मन मुटुदेखि नै एकदम तपाईँहरूलाई पनि, किनकि तपाईँहरूले के के वचन लाउनुहुन्छ नि त्यति बेला कता कता मेरो मन दुख्छ नि, म रुनु पर्दैन कि, मेरो मन दुख्यो भने मात्र ढलक्क मन भयो भने तपाईँहरूलाई पक्कै पनि एउटा अलिकति कता कता फेरि उस लाग्ला, के अरे चोट, के अरे कहीँ न कहीँ घाटा भइरहेको हुन्छ, फेरि कता कता भन्दा नि त्यस्तै बोल्दो रहेछु कि अहिले बल्ल याद गर्दैछु अरूले भनेर।
अनि कटा कटा भन्दाखेरि है।
ला यति साह्रो छु जस्तो लागेको थिएन म।
अब त्यही हो, हामी चाहिँ अब ठ्याक्क आउँदै थियौँ, आएको बेलामा पोहोर साल पनि मदर्स डेमा गएको थिएँ, अब योपालि पनि अवश्य नै जान्छु। आइसकेपछि त किन छुटाउनु, मेरो चाहिँ अब लगातार 2 वर्ष भयो मदर्स डे।
एकदमै म त अहिलेसम्म होइन, पहिलाको साल पनि खासै त्यति मलाई एउटा के नोटिस याद भएन।
हजुर।
अब चाहिँ मलाई यसरी बानी लगाइदिएको हो त।
अब किन भन्दाखेरि
अब मलाई फेरि अब छोरा नआए पनि अब मलाई अब त्यस्तो खालको एउटा याद खड्किन्छ, कुरेर बस्ने एउटा बानी लाग्छ नि त।
याद खड्किरहेको छ अब।
त्यही भएर मलाई ठिकै थियो नि त। अब छोरी थिएनन् केही थिएनन्, अब कुनै अब जस्तै तिहारको बेला, जस्तै चाडपर्वको बेला, यताउता तिजको बेला अब सबै छोराहरूले बुहारीहरू नाति नतिना लगेर जाँदा मेरो पनि छोरी आउँछन् भनेर कुरेर बस्थे होला नि। त्यो त मेरो भाग्यमै छैन, मलाई के अरे त्यो आश गर्दैन थिएँ। अनि यो कुरामा नि म आफ्नो कामले गएको छन्, ठिकै छु।
हजुर।
अब आमा भने नि जे भने पनि एकचोटि आमालाई कुरेर भेट्न गएर जे भने नि ए बुढालाई हेरेर बस्नुपर्छ, ए बुढा ए घर संसार भनेको मैले कसरी एउटा कुरा जहिले पनि भ्याउँदैन, काम छ भन्दा लाज पनि लाग्न थाल्यो के काम रहेछ र भनेर। तर किनभने यहाँनिर के भन्छ अरे मैले अब छोरा मान्छेले गर्ने व्यवहार अलग हुन्छ नि, उहाँ व्यवहार उहाँले गर्ने, मैले आफ्नो गर्न पाएको भए हुन्थ्यो। मैले सबै व्यवहार बाहिरभित्र अब सबले गर्ने, अब सुन नुनदेखि लिएर सुनसम्म मिलाउनु पर्ने, गुन्डीदेखि लिएर गलेसासम्म बस्नलाई पनि धेरै झन् गाह्रो हुँदो रहेछ कि।
हजुर।
अब हिजोको दिनमा बरु अब अभाव थियो, अब गरिब थिएँ, हरिब थिएन, ठिकै थियो। आज त झनै गाह्रो भयो, अलिकति माथि आइसकेपछि झन् एउटा मेन्टेन गर्न, म्यानेज गर्न, त्यसरी एउटा एक कदम चाल्दाखेरि गाह्रै हुँदो रहेछ।
हजुर।
अब गाह्रो त होइन होला, तर पनि
अब त्यही हो, मदर्स डे पर्सि, मदर्स डेको धेरै धेरै शुभकामना। तिन दाजुभाइ साथमा नभए पनि। अनि
नै मेरो छोराहरू यहीँ अब मलाई यो भन्यो कि फेरि एकदम ऊ हुन्छ, भक्कानिन्छ मन। अनि त्यसपछि मान्छेले फेरि
बाबा मेरो झोला दिनु त।
अनि
हजुर। अब त्यही हो, हजुरलाई मदर्स डेको शुभकामनै दिन आएको हो होइन, ह्याप्पी मदर्स डे होइन।
thank you मेरो छोरा
अनि एडभान्समा अनि यो चाहिँ आज चाहिँ मैले लिएर आएको होइन,
एडभान्समा
उसले
अब आज चाहिँ सरप्राइज हो तपाईँको लागि।
सरप्राइज।
छोरी छैन छोरी छैन भन्नुभएको थियो,
छोरी छैन
तपाईँलाई तपाईँको अमेरिकामा भएको छोरीले पठाएको सरप्राइज हो यो।
उसले
सामान ल्याउ त। आया, हजुरको लागि अमेरिकाबाट आएको सरप्राइज हो यो।
मम्मी के मनपर्छ तपाईँलाई?
हजुर
अस्ति बहिनीलाई भेट्नुभयो नि
को
आम्मो नि बेबी डल, मेरो बेबी डल पानको पात बोकेर आएछन्।
होइन? एउटा यो होइन, अस्ति भेट्नुभयो कि भएन नानीलाई युएसबाट आउँदाखेरि?
मम्मी
यो मदर्स डेको यो भाग है, यसलाई यतै राखौँ होइन अहिले।
ए फेरि यसरी पठाउँदा सकिन्न नसकी फेरि रुँदैमा पनि बोक्नु अरे कि।
मम्मी यहाँ अरू पनि छ।
ल तपाईँको यो चाहिँ के छ भन्दाखेरि
आम्मो नि
यो दुइटै हो हुनलाई चाहिँ।
सरप्राइज त यहीँ पो रहेछ।
यहाँ यो कपडाहरू छ है, पर्खिनु,
ए आमामामा नि
मम्मी केक पनि छ यहाँ।
केक पनि छ,
त्यो केक त यहीँ खाने।
ढाकाको पखेउरा यो है,
ए नि लै लै होइन कसले पठाएको र?
यो है, अनि यो है। यो चाहिँ तपाईँलाई पठाउनु भयो the Gurung collection भन्ने पोखरामा तपाईँको एकदम तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तक द गुरुङ कलेक्सनको ओनर हुनुहुन्छ, सब्जी मन्डीनिर छ, उहाँले पठाउनु भएको यो उहाँको तर्फबाट।
आमामामा
अनि अमेरिकाबाट उहाँको पसलमा द गुरुङ कलेक्सनमा आएको अर्डरहरू चाहिँ यो फेरि अर्को,
ए अनि पहिला पाउनु नि बाबु, यो छुट्टै पठाउनु भएको, यो कसले पठाउनु भएको रे?
यो छुट्टै, यो द गुरुङ कलेक्सनको दिदीले पठाउनु भयो।
के अरे गुरुङ कलेक्सनको मेरो दिदी हो कि बहिनी हो कि,
गुरुङ कलेक्सन सायद बहिनी नै
बहिनीलाई पनि नमस्ते। मेरो धेरै धेरै के अरे यो आमाको मुख हेर्ने दिनको बहिनी पनि मेरो आमा हुनुहुन्छ होला। आमालाई पनि मेरो मनै मुटुदेखि एकदम सम्मानका साथ नमस्ते। अनि के भन्छ अरे, आमा मलाई यति उसो माया गर्नु भएको छ। अनि सबैले के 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 भन्दा मलाई यसरी माया गर्ने पनि त हुनुहुन्छ नि, त्यही भएर त मलाई पनि कति खुसी लाग्छ।
हो नि,
एक्लै छु छैन नि म, छोरीहरू हुनुहुन्छ।
हो नि,
भावनाको छोरी यति सम्झेर टाढाबाट अब भनौँ न, अब चिनेको छैनौँ, देखेको छैनौँ, जानेको छैनौँ, र पनि यसरी माया गर्दा आफैलाई एकदम के त्यो एकदम तपाईँलाई भेट्नै पर्छ।
हो। तपाईँ पोखरा आउँदाखेरि म लैजान्छु त गुरुङ कलेक्सनमा।
यो माया के भन्छ अरे, दिएर मात्र खाएर मात्र माया हुँदैन भनिन्छ नि, तर पनि एउटा कुरा अब उहाँबाट सम्झिराखेर त मैले त थाहा पाउँदिनँ नि त।
हो
उस गरेर अब यसरी पनि माया दर्शाउनु भएको छ, माया देखाउनु भएको छ। पक्कै पनि मेरो छोरी हो। मैले मेरो छोरीलाई लिएर भेट्न जाँदाखेरि तिम्रो ल्याइदिएर आउँछ होइन कि, एउटा सबैभन्दा सानो एउटा हो नि।
हो,
मैले नि जहाँबाट सक्छु जे गर्छु आमा नि मेरो छोरीहरूले।
यो गुरुङ कलेक्सनको है।
गुरुङ कलेक्सनको नाम फेरि
अब नाम चाहिँ फेरि दिदीको मलाई पनि ठ्याक्क थाहा भएन।
ए ए ल भए पनि गुरुङ गुरुङ कलेक्सनको बहिनीलाई धेरै।
गुरुङ कलेक्सन। अब यो चाहिँ तपाईँलाई अमेरिकाबाट आएको अर्डर, तपाईँको छोरीले पठाउनु भएको यो चाहिँ अमेरिकाबाट।
ए मेरो छोरीले, म कसरी मेरो छोरी छैन भन्ने आमा नि।
ए के के छ यहाँ त,
ए है
मैले नि राम्रोसँग यो हेर्न पाएको थिइनँ कि।
आमा नि,
ए यहाँ मदर्स डेको भाग अमेरिकाबाट पठाउनु भएको, अमेरिकाबाट
आमामामा अमेरिकाबाट नाम मेरो
अस्ति भेट्नु भएन,
के रे
मलाई त याद छैन।
यहाँ आउनु भएको छ के रे?
यहाँ आउनुभयो।
हजुर।
ख्याल गर्नु न अमेरिकाको छोरी।
मेरो छोरीले मलाई एकदम मिस गरेको, अस्ति आउँदा पनि मलाई आफैले के अरे भेटेर गिफ्ट दिनुभएको मेरो सुस्मिता छोरीले। अनि मेरो छोरीलाई पनि के हुन्छ भने नि, हुन त उहाँको आमा जन्मदिने आमा हुनुहुन्छ। अब फेरि पनि मैले यो छोरीले अति मेरो आमा आमा मेरो आमा तपाईँलाई के अरे बनाउन पाऊँ भन्दा मैले नि अर्को जन्म यदि छ भने, 7 जन्म र होइन, यदि अर्को जन्म छ भने मेरो गर्भबाट मैले के अरे छोरीको एउटा के जन्म दिन पाऊँ मेरो छोरीलाई।
जन्मदिन पाउनु।
म नि यसरी यस्तो यस्तो पठाइदिएको आमा नि, छोरी छैन कसरी भन्ने, म एक्लै छैन नि, सबै देश विदेशमा जताततै छरिएर छोराछोरी बस्नु भएको छ।
हेर्नु त, आमाको लागि मदर्स डेको भाग।
आँटेको चिताएको सबै सफल होस्। सात समुद्र पारीबाट पठाउनु भएको छ मलाई छोरीहरूले। त्यहाँनिर जाँदा पनि त्यहाँनिर पुग्दा पनि एउटा कति यस्तै एउटा भनौँ न, सबै एउटा के अरे रहरले मात्र नगएर कोही रहर कोही कर, अब कति एउटा अभावले जानु भएको छ, अभाव सबै अब आफ्नो सपना पुरा गर्न जानुभएको छ। त्यो त्यही दौरानमा पनि मलाई यसरी सम्झेर आमा सम्झेर यसरी भावना आमालाई पनि यसो गर्दाखेरि तपाईँलाई चाहिँ एकदमै मनै मुटुदेखि आशीर्वाद दिएको छु। अझै आँटे चिताएको पुगोस् अझै।
टक्क मदर्स डेमा यो लगाउने अनि फोटो खिचेर पठाउने।
म फोटो खिच्छु, म भिडियो बनाइहाल्छु ल, अहिले आज एउटा भिडियो बनाउँछु। ए अनि आज चाहिँ काम गरिराख्दाखेरि बाबालाई आज एउटा तपाईँलाई चेयर अगाडि टक्क राखिदिन्छु, भिडियो बनाइदिनुहोस् न है भनेको थिएँ। आज यो लाएर यो लेखेको रहेछ, त्यही भएर नभन, यो लाएर बनाइदिन्छु ल नानी, मैले हालिदिन्छु हेर्नुहोस् ल आमालाई कस्तो देखिन्छ।
लेखेको। ल सुस्मितालाई के भन्नुहुन्छ?
सुस्मितालाई भर्खरसम्म भनेको सुस्मितालाई र हो नि, सुस्मितालाई
होइन अझै हुन्छ नि त एउटा सम्झना स्वरूप।
सम्झना स्वरूप अब कस्तो भन्नुभएको?
होइन कसरी सम्झिनु भएको छ उसले त अब होइन, सम्झना मदर्स डेको लागि पठाउनु भयो नि त उहाँले आमा सोचेर।
ए सुस्मितालाई यो सुस्मितालाई यसरी सम्झिन चाहेँ मैले। अब यो भनेको त मदर्स दिन भनेको एउटा स्पेसल दिन हो होइन, तर स्पेसल दिन मात्र आमालाई सम्झेर माया गरेर त पुग्दैन नि त।
हजुर
किनकि पहिल्यैदेखि उसले सम्झेर मनमा राखेर मेरो आमालाई यस्तो पठाइदिन्छु, मेरो आमा हो भनेर मनमा साँच्ची राखेर आफैलाई एउटा त्यस्तो प्रण गरेर आज बल्ल पठाएको हो नि त।
हो
भोलि पर्सिको दिनमा त मैले मेरो आमालाई त त्यो दिन त मैले स्पेसल दिन भएको भएर मात्र मैले त्यो एकछिनको लागि देखाउन जाने हो नि त। मैले त हरेक 365 दिन हुन्छ नि एक वर्षको, 365 दिन नै मैले याद गरेर माया गरेर त्यो दिन त हामीले देखाउने मात्र।
हो
यस्तै मलाई त्यो सम्झेर सधैँभरि मनमुटुमा राखेर बल्ल मलाई त्यो 365 दिनको एक दिनमा मलाई विस गरेको, तर सधैँ सम्झिने नानी रहेछ यो।
एकदम मैले खोजेको यो।
एकदम खुसी लाग्यो, त्यस्तो खालको रहेछ।
अब पोखरा आउनु हुँदाखेरि चाहिँ द गुरुङ कलेक्सनमा पनि जाउँला हामी, तपाईँलाई म त्यहाँ पनि भेटाइदिन्छु।
हजुर।
खुसी लाग्यो मदर्स डेमा फेरि तपाईँलाई भेट्ने मौका पाएँ आमा। बाबासँग एकछिन कुरा भयो। बाबा केही भनिदिनु न आमाको मुख हेर्ने दिनको बारेमा।
त्यही त, अनि मम्मीले सबै भनिदिइसक्यो।
होइन भन्नुहोस् न तपाईँ तर्फबाट।
अनि मदर्स डे भन्ने every day is a Mother's Day क्या।
हजुर।
त्यो कोही 365 डेजमा त्यो क्यालकुलेसन हुन्न क्या।
हजुर।
तर mothers must have be like a mother क्या
हजुर।
हो। आमा पनि आमा जस्तो हुनुपर्छ।
सही हो।
जस्तै हामीले सधैँ मासु भात आजभोलि यो मधेसमा अहिलेको उसमा दाल भात
आज त आमाभन्दा बाबा रुनुभयो त। मैले फर्स्ट टाइम हो बाबा मेरो भिडियोमा रुनुभएको।
जसो
कति आमा मात्र रुने त,
होइन,
आमा मात्र रुँदा मलाई फल्ना छोराको माने
आमा भन्ने शब्द त एकदमै गाह्रो हो,
एकदम गाह्रो शब्द नै काफी छ।
तर त्यसमा धेरै उयो आउँछ क्या। आमा पनि हुनु पऱ्यो नि त, केयरिङ हुन पऱ्यो होइन। अब एकछिन
सधैँ आमालाई रुवाउँथेँ आज।
होइन, मेरो नि आमा छ नि, तर आमा मसँग छैन अहिले। किन छैन? अब झन् she is the viral woman होइन, म त मिडियामा पनि एकदम प्रख्यात भएको हो मेरो आमा। तर हामीसँग बस्नै चाहन्न क्या। हाम्रो डिसिप्लिन, हाम्रो उयसमा, हाम्रो जस्तो फ्यामिलीमा एडजस्टै हुन चाहन्न। सो that होइन, अहिले आमा छैन मसँग हो। त्यही भएर आमा भन्ने कुरो चाहिँ एउटा केयरिङ हुनुपर्छ बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई कहाँसम्म पुऱ्याउने, कति केयर गर्ने रात दिन होइन। अनि हुर्केपछि पनि यो होइन कि त्यो सानो हुँदाखेरि मात्रै त्यो केयर गर्ने होइन, ठुलो हुँदा पनि उसले के गरिरहेछ, गलत गरिरहेछ, सही गरिरहेछ, त्यसमा गाइड गर्ने त्यस्तो टाइपको चाहिँ आमा हुनुपर्छ। त्यसलाई चाहिँ पर्फेक्ट मदर भनिन्छ क्या। सो that मैले यही भन्न चाहन्छु होइन। अब मसँग आमा चाहिँ आमा जस्तो हुनुपर्छ क्या।
आमा आमा जस्तो भइदिनु। ठिक छ।
त्यो त जस्ट वेट, त्यो त जन्मायो निकाल्यो बस छोडिदियो, जेसुकै गरोस् जस्तोसुकै गरोस्, त्यसलाई आमा भनिन्न क्या। ल ठिक छ हो, 9 महिना पेटमा राख्यो, 10 धारा दुध खुवायो होइन, अनि त्यसपछि चाहिँ फर्दर फ्युचरको लागि केही नसोच्ने, अनि ल जेसुकै गर जतासुकै जा भने कुन बाटोमा हिँडेछ बच्चाहरू त्यो सबै हेर्नुपर्छ। त्यसलाई त्यो हेर्नेलाई बल्ल आमा भनिन्छ। बाउ त आफ्नो काममा बिजी हुन्छ, यो हुन्छ, मै खुद अब आफै नै होइन, म आफै नै अब आफ्नो जबमा गएँ, उयो गरेँ, तर घरबाट केयर कसले गर्यो त? अनि आमाले गरे नि। तर इफ यदि त्यो आमा ठिक नभएको भए कसरी अहिले मेरो छोराहरू त्यो ठाउँमा पुग्थे? सो that आमा चाहिँ आमा जस्तै हुनु पऱ्यो, त्यो लथालिङ्गे टाइपको हुनु भएन।
आमा जस्तै हुनु पर्यो। Happy mother's day.
Main कुरा के अरे आमा डिसिप्लिन नभएर भन्नुभयो नि, तर यस्तो हो जस्तै मेरो तिनवटा छोराहरू, अब मेरो छोराहरू भावनाको छोरा जति अब यस्तो नि त, डिसिप्लिन भन्दा पनि मैले मेरो डोना एलन एरोनको डिसिप्लिन खोज्ने होइन, म डिसिप्लिनमा बस्ने हो। भोलि बिहान अब त्यो एरोन ठिक छैन, उता डोना ठिक छैन, एलन ठिक छैन होइन, म ठिक भयो भने मलाई जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ जहाँ म आफै ठिक भयो भने त्यहाँ अब छोराछोरीलाई त्यो रोजेर यस्तो डिसिप्लिन भनेर त होइन नि। एउटा मेन कुरा हाम्रो यहाँको जीको आमा फेरि के गर्नुहुन्छ भने एकदम टुरिस्ट हुनुहुन्छ के, एकदम यहीँबाट सुन्नु पनि हुन्छ, अब उस्तो हेर्नुहुन्छ है, टुरिस्ट हुनुहुन्छ।
हजुर
मैले यथार्थ कुरा गर्दाखेरि उहाँ एकै ठाउँमा बस्न सक्नुहुन्न अनि धेरै एकदम के घुमफिर गर्न यता मलाई पनि भन्नुहुन्छ कसरी सक्छौ तिमी, एउटा तिमीले त एउटा के मतलब सही एड्रेस एउटा ठेगान बनाएर बस्यौ, म सक्दैन भन्नुहुन्छ कि।
हजुर हजुर हजुर
मैले त्यसरी सम्झाउँछु, अब तपाईँ यसरी हिँड्नु हुँदैन आमा कुरा गरिरहँदा है, त्यो तपाईँ त्यसरी गर्नुहुँदैन, म त एड्रेस लाएर बसेँ, ठेगान लाएर बसेँ, बस्नुपर्छ भन्दाखेरि मलाई चाहिँ अहिलेसम्म पनि प्रभुले जुटाएको छैन भन्नुहुन्छ के। अब तपाईँ 93, 94, 93 क्रस 94मा रनिङ, अब तपाईँलाई प्रभुले जुटाउने भनेको जहाँ जिब्रो ह्यान्न टोक्नुहुन्छ त्यही हो भनिदिँदाखेरि बिचरा रिसाउनु भएको थियो। अब हो कि नै, त्यो हामीमा पनि हुनुपर्छ के, छोराछोरीलाई मात्र होइन। मेन कुरा त हामी आफै ठिक भएर आफै ठिक ठाउँमा बसेर आफैले गरेर बल्ल छोराछोरीलाई ठिक खोज्ने, छोराछोरीलाई ठिक खोजेर बल्ल छोराछोरीले गरेन भन्ने। र पनि मैले त यति गर्दा गर्दै र केही गरेको छैन, अझै पनि गर्छु भनेर अझै एउटा जोस जाँगर जहिले पनि यस्तो अब एउटा भनौँ न यहाँनिर बसिरहेको छु त्यही बच्चाहरूको लागि, उनीहरूलाई अहिले आफ्नो ठाउँमा गरे पनि यही बच्चाहरूको लागि मैले अब के अरे के भन्छु भने नि, मलाई जस्तै म अलिअलि डेढ सौ अलि अब यताउता गर्दाखेरि अब सबैले राम्रो भन्नु हुँदैन मलाई, तर म आजदेखि जस्तै डोनालाई पनि ए लाउरेको छोरा अरे पुगेन अरे यस्तो के भनेको होला, त्यस्तो लाउरेको छोराहरूले त भने होइन, मेरो दुईवटा छोरा त हामी चाउरे हाउरे हाउरेनी हाउरे हुँदै हुर्केको के, पछिबाट तिनवटा छोरा त्यो बिचरा नि एरोन मात्र लाउरेको चिनो हो के, त्यस्तो थियो नि त।
हजुर हजुर हजुर
अनि त्यही भएर अनि फेरि लाएको खाएको मैले आजदेखि मात्र होइन, यो मैले हिजो म गरिब हुँदा पनि हरिब भएको होइन, दुःख पाएको होइन, दुःख गरेर खाएको हो, सङ्घर्ष गरेर खाएको हो। त्यति बेला मैले जस्तो जस्तो पुगेँ जे पुगेँ, स्कुल ड्रेसदेखि लिएर माइतमा जस्तो जस्तो त्यही ड्रेस गरेर आउँदा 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 म यसरी यस्तो भएको हो के लाउने।
हजुर
अब यस्तो नि त ड्रेसले कहिले पनि एउटा मान्छे हामी भनेको त बाहिरी कभर किताबको भन्छ नि त, मेरो बाहिरी एउटा मेरो ड्रेसअप देखेर यताउता देखेर जति के मान्छेले मूल्याङ्कन गर्नुहुन्छ नि त्यो म होइन कि, म यसरी नै अब मेरो यसरी हुर्केको
हुर्केको स्कर्टै लाएर कट्टु नै लगाएर पाइन्टै लगाएर हुर्केको हो
इभन मैले स्कुलको ड्रेस हुन्थ्यो, हामीले त्यो लाउरे नहुँदाखेरि 6 महिना दोकान गरेको थिएँ, अनि कति भनौँ त्यस्तै गरेको थिएँ। त्यति बेला पनि स्कुल ड्रेस लाएर हुर्केको।
कि त अब बच्चैबाट लुङ्गी लाएर हुर्केको भए लुङ्गी लाएर मात्रै हुन्थ्यो।
अहिले पनि मैले यति त अझै म अरू आमाहरू जस्तो छैन हो मलाई थाहा छ, तर पनि एउटा कुरा म आज होइन हिजोदेखि नै म यस्तै हुँदै आएको र मेन्टेन अब के भन्नु मैले र हिजोको दिनमा घरहरू नहुँदा यता केही नहुँदा पनि फेरि मैले मेरो बच्चाहरू यस्तो थियो अब नि त्यस्तो थियो भन्ने, यिनीहरू यस्तो घर छैन केही छैन यता भन्ने म कहिले पनि बनाएन, प्रुफ छ फोटोहरू के।
हजुर
अब त्यो दिनदेखि नै म त्यसरी एउटा आफैलाई म्यानेज गर्दै बच्चाहरूलाई त्यस्तो गर्दै आएको नि त, म आफ्नो एउटा प्रेस्टिजमा आएको, जुन लेभलदेखि आए पनि म जे छु त्यही थिएँ कि, किनभने म सानो एउटा सोसाइटीमा बसेको छु, त्यहाँनिर मान्छेलाई एउटा अनुभव छ नि त, किनकि
पहिला जस्तो थिए त्यस्तै हुनुहुन्छ।
त्यस्तै छु। र म आज मेरो माइला छोरा भर्ती भएर, मेरो बुढो भर्ती भएर, मेरो छोरा नेसनल प्लेयर भएर, मेरो छोरा एनएचएलमा खेलेर म आज यस्तो भएको होइन। र आज एक्कासी गर्छु भन्नेले पनि त्यो एउटा सबै मिलाएर म्यानेज गरेर आउन सक्दैन कि। त्यो भनेको जस्तै हुनुहुन्छ कतिजना हुनुहुन्छ, कतिजना हामी आमा आमा जस्तै उत्कृष्ट भन्ने हुन्छ नि त, एउटा के सटिक भन्ने हुन्छ नि होइन, एउटा उत्कृष्ट भन्ने हुन्छ। तर एउटा कुरा हामी आमा मध्येमा पनि कोही गर्भमै तुहाएर फालिदिने, कोही छोडेर जाने, कोही अब त्यस्तो गर्ने नि छौँ नि त, त्यो आमा मध्येको होइन नि त हामी त। म त एउटा आफ्नो जिन्दगी पनि मेरो छोराहरूलाई बलिदान दिएर, मेरो छोराहरूको मेरो फ्यामिली ब्याकग्राउन्ड छैन, मैले अलिकति मात्र अलिकति हलचल गरिदिएँ भने तलमाथि गऱ्यो भने मेरो छोराहरूलाई भोलि एउटा कस्तो एउटा भनौँ न यस्तो किसिमको दाग लाग्छ कि, किनकि मैले यो पनि अनुभव गरेको छु कि हामी आफ्नो ठाउँमा ठिक तरिकाले बस्दैन भने नि भोलि मेरो छोराहरूको बुढीले मेरो छोराहरूलाई वचन लगाइदिन्छ, तेरो आमा उस्तो उस्तो भने। त्यही कारणले गर्दा म आफ्नो ठाउँमा बसेँ, भोलि मेरो छोराहरूलाई कसैले पनि हल्लाउन नसकोस्। जस्तो कहिलेकाहीँ मन दुख्दा बाउलाई भन्छु, बाउलाई भन्दा पनि छोरालाई के भनेर सम्झाउँछु भने, सुन तिमीहरूले सुन, मैले बाउलाई कहिलेकाहीँ मैले सम्झाउँदाखेरि मैले पनि यस्तै भोग्नुपर्ने चाहिँ मैले यस्तै गर्छु नभन, तिमीहरू आफ्नो ठाउँमा बस, कसैको छोरालाई पनि गिराउनु हुँदैन, सही ठाउँमा सही भएर बस्छ, तर तिमीहरूले चाहिँ यो चाहिँ सहने नसहने सब भनिदिइरहेको हुन्छ कि मैले, किनकि बच्चाहरूलाई त जे दियो अब ठुलो मान्छेले जे गर्यो त्यही अब उनीहरूले कन्सेप्टमा राख्ने त्यही सिक्ने हो नि त बच्चाहरूले, टिचरले गरे जस्तै हामी त एउटा टिचर हो नि त एक प्रकारको होइन।
हजुर हजुर हजुर
तर चाहिँ एउटा आफैसँग त त्यही हो, अब टिनेज एजमै बिहा गरियो, त्यस्तो अब केटाकेटी अब अहिले अस्ति उहाँको साथी आउनुभएको थियो, त्यो सुमन भनेको उसले भनेर के यो त्यो सुमनसँग आएको उसले बहिनीले यो दिदी त बसेको त यो सम्पत्तिको लोभले होला हौ, यस्तो रौसी घाँटा रहेछ भनेर के हिजो सम्पत्ति मलाई
नहुँदाखेरि कसले देख्यो त नि।
त्यस्तो होइन। मैले त जब टिनेज एजमा हावा हावा तालमा बिहे भयो, अब त्यस्तो बिहा गरेर अब त्यस्तै हो, अब बिहा गऱ्यो त्यसपछि बच्चाहरू हुन थाल्यो। मलाई 20 वर्ष अब भनौँ न कति अब 20-25 वर्षमा त म 80 वर्षको जस्तो मैले एउटा जिम्मेवारी आयो कि मलाई। त्यसपछि मैले स्टार्ट गर्न थालेँ कि मेरो छोराहरूको एउटा अब जिम्मेवारी बोकेर मेरो छोराहरूको भविष्य सोचेर अरूभन्दा पनि हामीले त बिहे गऱ्यो दुवैजनाले अब गऱ्यो। अब यस्तो नि त अब जब बिहे भइसकेपछि त एउटा कुरा अब छानेर त भएन नि त, ममा बाउले राम्रो बाउले ममा राम्रो खोजे त भएन नि त, जे छ त्यसैलाई एउटा मजाले एउटा जब मेन कुरा बच्चा बच्ची पाइसकेपछि सकियो कि हाम्रो करियर त्यसपछि मतलब करियर मतलब छोराहरूतिर जानु पऱ्यो नि त। जहिले पनि हामी जहिले पनि एउटा उँधो होइन अरे कि उँभो होइन अरे कि उँधो हो अरे कि जहिले पनि तलतिर लाग्छ अरे नि त। जस्तो खोला पनिदेखि लिएर जस्तै हाम्रो बाउ बाजेले हाम्रो आमाहरूलाई, आमाहरूले हामीलाई, हामीले बच्चाहरूलाई जहिले पनि के गर्ने त्यो खोलाको बगिरहेको पानी पनि त माथि तान्नलाई कमसेकम लाउनु पऱ्यो नि त। त्यही भएर हाम्रो पनि गइरहेको छ। जस्तै मैले यो फोटोहरू बनाएँ कि अस्ति फ्यामिलीको धेरै फोटोहरू बनाएको छु, किनकि अब अलि पछि भनेको कि बाउलाई अब त हामीले हाम्रो के भन्छ यसलाई हाम्रो उत्पादन प्रोडक्ट हामीले उयो गरेको होइन, उत्पादन भनेको यही हो। भोलि त हामीलाई आफ्नो फ्यामिली डोनाले आफ्नो फ्यामिली लिएर एलनले आफ्नो उ गर्छ, हाम्रो मुख पनि राख्दैन, अहिले बनाउनु पर्छ भन्दै बनाएको कि यो सबै पहिले सोच्दै पछि।
फोटो देखाइदियो।
अनि यो कुरामा मेरो आमाहरूले भन्नुहुन्छ पछि थाहा पाउलास्, तेरो पनि तिनवटा बुहारी आउँछ थाहा पाउलास्। किन म तपाईँहरू जस्तो पहिले म धेरै एउटा भनौँ अपेक्षा पनि राख्दिनँ नि त, आशा राखेर निराशा हुँदैन म, किनकि थाहा छ नि त म समयअनुसार सबै समयलाई नै म्यानेज गर्दै जाने हो। भोलि यस्तो हुन्छ त्यो त थाहा छ त। म त झन् सासु हो, सासु भन्ने शब्द त झन् एकदम अन्तिम नराम्रो हो अरे कि राम्रै गर्छु भन्दा पनि भन्ने छ। अनि त्यसपछि म अब म एकदम डेन्जर रोल आउँदैछ कि मेरो केही छैन, तर पनि यो घर छोडेर चाहिँ नजाउँला है बरु, अब लास्टमा शिव र पार्वती मात्र बस्ने हो होइन, हामी शिव र पार्वती बस्ने, त्यही भएर फ्रेस बस्नुहोस्, राम्रो बस्नुहोस् भन्छु कि अब एकले अर्कालाई अब आँखा नदेखि पनि केही नगरे पनि छम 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 गर्दै चुला यहाँ छ यहाँ यस्तो छ भनेर खाम्ला, त्यही हो।
अब बिस्तारै डेन्जर रोल।
हामीलाई खुट्टाले साथ दियोस् होइन, मुटु दुखे पनि पेट दुखे पनि दिमाग दुखे पनि पिर परे पनि आया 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 भन्दै आँसु छोड्दै बाबुले भ्लग नबनाए पनि आँसु छोड्दै बरु बनाउला, त्यो ठिक छ हामीलाई। त्यही हो, आमाको कुरा गर्न आएको, आमाको कुरा गर्न फटाटाटाटा छोराहरूको भ्लगमा आउँदाखेरि कुरा गर्छु, त्यसको लागि एकदम यस्तो अन्यथा नलिनु होला, बरु इन्जोय गर्नु होला हामीसँगै। अब कहिलेकाहीँ भेट त हुने हो, हामी यस्तै भ्लगद्वारा नै आएको हो अनि भ्लगद्वारा नै भेट हुन्छु।
हो
अब तपाईँहरूलाई पनि त लाग्छ होला नि त, कोही कोहीलाई सबैलाई नलागेन कहाँ होला त्यो आमाहरू हाम्रो आयुषको उसमा पनि आउनुहुन्थ्यो भन्नेहरू, अब जस्तै डोनाहरूकोमा नभएको अनि हाम्रो आयुष बाबुहरूको मात्र पनि त हुनुहुन्छ होला नि, उहाँहरूलाई पनि हामीले आयुष बाबुको अलिकति ढिलै भए पनि ढिलो भयो अघि नै बोलेको ढिलै भए पनि हाम्रो आयुष बाबुको के अरे फ्यान फलोवर्सलाई पनि मैले यहीँदेखि एकदम नमस्ते अनि धेरै माया।
हो हुन्छ हो
अनि सम्पूर्ण आमाहरूलाई अग्रज आमा भनौँ सिनियर आमा जुनियर आमा सबै आमाहरूलाई एकदम सम्मान छ मेरो। सबैले आफ्नो कर्तव्य पालन गर्नुहोला, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। आमा मात्र भएर पनि भएन, आमा पनि सबै सबै चिजको भेराइटिज हुन्छ कि टेस्टहरू फरक फरक हुन्छ भने चाहिँ एउटा कुरा अरू गर्न नसके पनि कमसेकम एउटा एउटा एकदम असल आमा भएर चाहिँ एउटा अब रहे बचेको जिन्दगी चाहिँ बिताउनुपर्छ।
हो
त्यही
एकदम। ल मदर्स डेको फेरि पनि धेरै धेरै शुभकामना आमा।
मेरो छोरालाई आशीर्वाद।
ल बाबा आज तपाईँलाई रुवायो मैले त।
ल ओके। अँ।
ल यो सरप्राइजको प्याकेज लिएर हामी आएको हो युएसबाट, उहाँलाई आमा मान्नुहुन्छ, छोरीले पठाउनु भयो।
युएस प्लस
अनि the Gurungs collection पोखराबाट दुईवटा
हाम्रो ती सुस्मिताले नै होला। ए यो पनि
यो सुस्मिताले नै हो। ल आज
मोहिनी Susmita, love you Susmita, love you, एकदम
बाबा फर्स्ट टाइम रुनुभयो मेरो भिडियोमा,
मिस गरेको छु एकदम सुस्मितालाई।
सुस्मिता अनि the Gurung collection.
सबैजनालाई, सबै छोराछोरीलाई मैले जहाँ जहाँबाट जसरी जुन जुन ठाउँबाट हेर्नु भएको छ सबै छोराछोरीलाई म आमाको एकदमै न्यानो माया छ है त सबैलाई।
ल अब हामी खानासाना खान्छौँ, फेरि नुवाकोट सरप्राइज अब।
हो नुवाकोट।
ल अहिले हामी छुट्यौँ, भात खान्छौँ यहीँ आमाको हातको।
ल तपाईँहरू पनि सबैजनाले के अरे ह्याप्पी मदर्स डे भन्दै सबैले मनाउनु होला आफ्नै घरमा आफ्नै किसिमले। नमस्ते, बाई।
ल अब आमालाई सरप्राइज दिएँ, खाना पनि आमाको हातको मिठो खाइयो। अब टक्क लाएर यहाँ छोरीले पठाउनु भएको यो केक आमाको हातबाट टक्क काट्छौँ।
त्यसपछि हामी लाग्छौँ। ल आमा, अब झ्याम्म केक काट्नुपर्छ छोरीले पठाएको।
ल छोरी, हामीले अब केक काट्दैछु।
ह्याप्पी मदर्स डे।
अनि ह्याप्पी मदर्स डे सबैलाई, म आफैलाई पनि मेरो छोरीलाई धेरै धेरै धन्यवाद यसरी हामीलाई यस्तो मिस गरेकोमा स्पेसल दिनमा के सधैँ माया गरेर नि यस्तो भएको, तर पनि एउटा स्पेसल अब जस्तै सधैँभरि अब दसैँको दिन स्पेसल हुन्छ नि, त्यस्तै चाहिँ स्पेसल आमाको मुख हेर्ने दिन मेरो नानीले सम्झेकोमा एकदम मनमुटुदेखि धेरै धेरै एकदम सम्झिराखेको छु, सम्झिरहन्छु हरेक दिन, हरेक सेकेन्ड, फ्र्याक्सन सेकेन्ड।
एकदम। ल काटिदिउँ ल अब टक्क लाएर।
ल अब कसो भनेर काट्नु?
Happy mother's day.
Happy mother's day
ल सबैलाई लगायत मलाई पनि ह्याप्पी मदर्स डे संसारको सबै आमाहरूलाई। अनि मिसु छोरी, मेरो छोरीले आमाको मुख हेर्ने दिन के अरे केक उस गरेको काटेर अब कसलाई?
बाबालाई, बाबाले नि मम्मीलाई,
ल मेरो छोरीले सम्झेको, मेरो छोरीलाई पनि खुलाइदिनु ल।
एकदम।
ल
बाबा मम्मीलाई नि खिलाइदिनु।
होइन हौ,
होइन, यो चक्कु पनि मान्छे काट्ने जस्तो छ त।
त्यही पाएँ, बाबुलाई ढिलो भइरहेछ।
ठिक छ।
होइन, ठिक छ नि।
Happy mother's day mummy.
ल आमा बाबाको माया सदैव यस्तै हुन पाम, भएको देख्न पाम हामी।
ल धन्यवाद सबै छोराछोरीलाई, सबै छोराछोरीलाई,
अनि जुन छोरीले
छोराछोरीहरूले सधैँभरि हामीलाई यसरी टाढा टाढा भएको छोराछोरीहरूको पनि यस्तै एउटा हाम्रो यस्तै के भन्छ, यस्तै के के चाहिन्छ भन्ने छैन, अब यो लुगा फाटा चाहिन्छ भन्ने छैन, यसरी सम्झेको छ, यसो गरेको छ भन्ने हामीलाई पनि बाँचुन्जेलसम्म दुई मुठी सास हुन्जेलसम्म
बाबा टिस्यु ल्याइदिउँ।
त्यो होल्ड गर न तिमीले।
हामी आमा बाबा छोराछोरीको सम्बन्ध रहिरहोस्।
ल ह्याप्पी मदर्स डे।
त्यही त
यो म आमाको लागि केक खिलाइहाल्छु अब, किनभने ह्याप्पी मदर्स डे। अब छोराको चाहिँ के अरे पेट ठुलो भयो, गुलियो खान्न। ल ह्याप्पी मदर्स डे।
Thank you मेरो छोरा। अनि धन्यवाद।
बाबुलाई खुवाइदेऊ न।
अनि
होइन, मलाई सानो
ल मेरो अब मेरो सुस्मिता छोरीले केक पठाए पनि तर मेरो छोराले चाहिँ लिएर आएको नि त, विशेष यो छोरालाई पनि धन्यवाद दिनुपर्छ, मैले एकदम मिस गर्नुपर्छ।
ल
अनि आज चाहिँ भोइस यो बाबुको, हाम्रो बाबुको अलग भएको थियो, आज पनि यिनीहरूले मलाई सरप्राइज दिन आएको छ, म यत्र पनि झुकिन्न भनेको थियो, त्यो बेला घाँटी दुखेर रहेछ हौ।
हजुर।
त्यस्तो रहेछ। ल बाबुलाई अब
तर सरप्राइज सरप्राइज नै हो।
मेरो छोरा पनि खुरु खुरु भेट्न आएको कति भयो। ल धन्यवाद, के अरे रोगले छोडोस्, सबै उस होस्।
Happy mother's day mummy. Mummy mother's day.
ल धन्यवाद छोरा, संसारमा सबै ठाउँ छोडेर बसेको छोराछोरीलाई
आज त छोरोको स्वर, मम्मी मम्मी छोरोको स्वर त छोरो अर्कै भयो स्वरले त।
यही स्वर सुनेर त मलाई आज पनि सरप्राइज हो भनेर म अब हुँदिनँ सरप्राइज भनेको थिएँ। त्यही भएर कति मन बाँधेर छोरीहरूले यसो मिस गर्दा पनि सम्झिँदा पनि मन भक्कानियो, तर यहाँ ऊ गरिन हामीलाई त अब लाज हुन्छ, मन दुख्छ।
ल हामी चाहिँ आज आमालाई सरप्राइज दिन आयौँ, सरप्राइज दियौँ सुस्मिता अनि द गुरुङ कलेक्सनको दिदीलाई thank you so much.
मम्मी ल
धन्यवाद एकदम।
बाबाको आँखामा फर्स्ट टाइम आँसु देखेँ मैले है, त्यसमा म आफै पनि अलिकति इमोसनल भएँ।
हामीले मिस मेरो साटो बगाइदिनु भयो बाहिरबाट, मेरो मनले धेरै म
जे होस्, आज आमा रुनु भएन, बाबा रुनुभयो। ल डोनाको घरबाट, मेरो आमाको घरबाट अब हामी छुट्टिँदैछौँ, फेरि अर्को सरप्राइजमा भेट्छौँ।
त कन्फ्युज भएँ।
आउँदाखेरि त जहिले पनि खुर्र हामी आउने यही हो है।
आउने हो, यहीँ आउने, हाम्रो चौतारी नै यहीँ हो।
ल बाबा एकदम राम्रोसँग बस्नु होला।
या ओके फाइन।
आमा ल ह्याप्पी मदर्स डे।
ल ल ल ल thank you मेरो छोराछोरीलाई।
अब अर्कोचोटि भेटौँला।
एकदमै सरप्राइजमा मात्र होइन, अरू बेला पनि भेट्नुपर्छ।
आज तपाईँले इन आज तपाईँले इन गरिदिनु त मेरो, इन गरिदिनु ल, ल इन गरिदिनु त।
आज इन गरिदिनु। कसरी इन गर्नुभयो?
अब छुट्टियौँ हामी भनेर।
के अरे यसरी बाबुले सबैजनाले यसरी बाबुलाई के भन्छ अरे, म जस्तै म आमा अथवा अब अरू अरू धेरै किसिमको धेरै भेराइटिजको सरप्राइज लिनुहुन्छ, के अरे त्यो सरप्राइज कसरी तपाईँहरूले नसम्झिँदा नङ र सम्बन्धको सम्बन्ध छ है तपाईँहरूसँग, किनकि यहाँ बाबु चाहिँ के अरे के भन्छ अरे अब यसको लागि सधैँ एउटा जागरुक भन्ने एकदम तयारीको साथ बस्नुहुन्छ। तपाईँहरूले चाहिँ यो सम्झिनु होला, मिस गर्नु होला, आफन्तहरू आफन्तजनहरू कहाँ कहाँ कसरी गर्नुपर्छ, किनकि यो बाबुलाई सधैँ सम्झिरहनु, यसरी सम्झिँदाखेरि हामीलाई पनि भेट्ने मौका पाए छोराछोरी गरे सधैँभरि यो चाहिँ के अरे सधैँभरि एउटा उस लागु भइरहोस्, यो सबै नङ र सम्बन्धको मासु त्यो सम्बन्धको के अरे होस्।
नङ र मासु जस्तै सम्बन्ध भन्दै आजको सरप्राइजबाट हामी
बिदा चाहन्छौँ। अनि फेरि अर्को भ्लगबाट भेट्ने बाचासहित आजलाई नमस्ते।